नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आफू रहरले नभएर व्यवस्थापूर्वक यो पदमा आएको बताएकी छन्। 6 महिनामा चुनाव गराएर नयाँ सरकार र मन्त्रीहरूलाई दायित्व सुम्पने उनको भनाइ छ। आज सिंहदरबारमा सचिवहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै कार्कीले यस्तो बताएकी हुन्। उनले भनिन्, म रहरले आएको होइन, सडकबाट जताततैबाट फलानालाई सुशीला कार्कीलाई जिम्मा दिउँ भनेर आवाज उठ्यो, मैले विवश हुनु पर्यो। म कुनै सत्ताको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन त्यो, उनले भनिन्। 6 महिनाभन्दा बढी नबस्ने अठोट गरेर आएको कार्कीले बताएकी छन्। हामीले यो बेलामा किन सेवा नगर्ने भनेर हो, 6 महिना मात्रैको अवधि बस्ने र त्योभन्दा बढी नबस्ने भनेका छौँ। 6 महिनामा आफ्नो काम कारबाही गरेर मुक्त हुने र नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पने अठोट गरेका छौँ, कार्कीले भनिन्। यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव छैन, सुरक्षा निकायले पनि साथ नदिइकन सम्भव छैन, हेर्नुहोस्, मलाई सहयोग गर्नुहोस्, कार्कीले भनिन्। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकका अत्यन्त आवश्यक संस्थाहरूमा छानी छानी प्रहार भएको बताएकी छन्। देशको शासन चलाउने भवन र कागजात जलाएको देखेर आफूलाई लाज लागेको पनि उनले बताइन्। नेपाली भएरै यो काम गरेको हो भने तिमीलाई नेपाली कसरी भन्ने, उनले भनिन्। यो घटना यो देशमा पहिलोचोटि भएको हो, यस्तो संस्कार देखिएको छ, अनुहारै देखाउन नसक्ने घटना भएको छ, कार्कीले भनिन्। उनले सिंहदरबार, अदालत, प्रहरी चौकीहरू नष्ट भएको भन्दै ठूलो क्षति भएको समेत बताएकी छन्। भौतिक भवनको क्षतिले केही हुँदैन, बनाउन पनि सकिन्छ, तर ती रेकर्डहरू, विवरणहरू सम्पूर्ण नष्ट भएर शून्यको अवस्थामा पुगेका छौँ, कार्कीले भनिन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई महान्यायाधिवक्ता नियुक्त गरेकी छन्। जेनजी आन्दोलनको दबावमा अन्तरिम सरकारको प्रधानमन्त्री भएकी कार्कीले सविता भण्डारीलाई महान्यायाधिवक्ता नियुक्त गरेकी हुन्। उनी 99 वर्षीय वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भट्टराईकी छोरी हुन्। सविता भण्डारी नेपालको इतिहासकी प्रथम महिला महान्यायाधिवक्ता हुन्। यसअघि केशव बडालले महान्यायाधिवक्ता पदबाट राजीनामा दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले उनको राजीनामा स्वीकृत गरिसकेका छन्। त्यस्तै प्रधानमन्त्री कार्की आजै 5 जना मन्त्री नियुक्त गर्ने तयारीमा छिन्। आइतबार बिहानदेखि नै कार्कीले मन्त्रीमण्डल गठनलाई तीव्रता दिँदै 5 जना व्यक्तिसँग छलफल सुरु गरेकी हुन्। उनी नेपालको इतिहासकै प्रथम महिला प्रधानमन्त्री हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी छाडेकी सुमना श्रेष्ठले पार्टी छाडे पनि परिवर्तनको एजेन्डा नछाडेको बताएकी छन्। पार्टी छोडेको घोषणा गर्दै उनले भनिन्, मैले परिवर्तनको एजेन्डा कहिल्यै छाडेको छैन। यही एजेन्डा बोकेर युवा पुस्ताले जुन आन्दोलन गर्नुभएको छ त्यसमा साथ दिनुपर्छ। उहाँहरूलाई बदनामी गर्ने जुन कामहरू भइरहेको छ त्यस्तो हुनु भएन, सुमनाले भनिन्। पार्टीभित्र रहेर गर्न नसकेको काम आफूले युवा पुस्तामाझ रहेर गर्न चाहेको उनले बताएकी छन्। मैले मन्त्री पद खान पार्टी छोडेको होइन, भाइ बहिनीहरूलाई साथ दिन, उहाँहरूसँगै बसेर परिवर्तनको लागि काम गर्न पार्टी छोडेको हुँ, उनले भनिन्। सुमनाले अन्य दलमा रहेका युवा नेताहरूलाई पनि यसमा काम गर्न आग्रह गरेकी छन्। सबै दलको तेस्रो चौथो तहमा रहेका युवा नेताहरूलाई म भन्न चाहन्छु, कति डराउने, किन डराउने? हामी सबैले चाहेको परिवर्तन हो कि हट्नुस् कि हटाउनुस्, तर यो जेनजी पुस्ताले ल्याएको परिवर्तनलाई जोगाएर एउटा ठाउँमा पुर्याउने काम गर्नुहोस्, सुमनाले भनिन्। जेनजी आन्दोलनका अभियन्ता सुदन गुरुङले पीडितहरूको माग तत्काल पूरा गर्न सरकारसँग आग्रह गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उनले शहीद परिवारको माग भोलि सोमबार बिहानसम्म सम्बोधन नभए सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि ढल्ने चेतावनी समेत दिए। पीडितले न्याय पाउने कुरा सुनिश्चित नभए सरकार फेरि पनि ढल्ने अभियन्ता गुरुङको जिकिर थियो। नवनियुक्त प्रधानमन्त्री कार्कीले सिंहदरबार पुगेर पदभार ग्रहण गरेको केही बेरमा नै उनले सो प्रतिक्रिया दिएका हुन्। अभियन्ता गुरुङले भने, हाम्रो माग अझै पनि पूरा भएको छैन, जारी छ। म एक्लै भए पनि आन्दोलन जारी छ। मलाई इन्डियन चाइनिज जे भने पनि मेरो निम्ति देश हो, लड्छु। भोलि बिहानसम्म उनीहरूको माग पूरा हुन्छ। माग पूरा नभए सरकार फेरि पनि ढल्छ। जुन सरकार पनि जनताको हुनुपर्छ, उनले भने। पिपुल पावर भन्छ, पावर जहिले पनि नेताको हुन्छ। अहिले जनताको एक्सेस भएको छ, त्यो कहिले यसअघि भएको थिएन। पीडितले न्याय पाउने कुरा कन्फर्म त भएको छैन। त्यो नभएसम्म जुनै सरकार आए पनि ढल्छ, टेन्सन नलिए हुन्छ। म एक्लै छु, एक्लै भए पनि लड्छु, उनले भने। कार्यक्रममा शहीद परिवारका सदस्यहरूले पनि जेनजी आन्दोलनमा दमन गरी हत्या गर्ने काममा संलग्नहरूलाई तत्काल कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका थिए।